र फाइनली यहाँ अब आएको पनि धेरै भयो नि त, अब के गरौँ के गरौँ मात्रै। फाइनली अब नयाँ प्रगति भनेको यतैबाट भ्लग गराएको आज चाहिँ त्यस्तो स्पेसल केही थिएन भ्लग गराउन, यही अब नयाँ प्रगति। म फाइनली अब यस्तो 17 किनेपछि अब भ्लग त गराउनु पऱ्यो नयाँ भ्लग। सो 17को भ्लग यही हो मेरो, अब कन्टिन्यू हुन्छ। So hello and welcome to my channel, it's me Aman Karki र स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। र के गर्नु, यति राति राति रेडी हुनु परेको छ। अहिले यहाँ 9:30 बजी, रातिको 9:30 भयो। के गर्नु बिस्तारै यो आज राति यहाँ सुत्न पाइँदैन यो हप्ताभरि, किनभने मेरो नाइट ड्युटी सुरु हुँदैछ। अब जानु पऱ्यो बाहिर, हल्ला हल्ला सुरु भइसक्यो, लगभग अब गाडी आउने बेला भयो होला। र welcome to उज्यालो। र म अस्ति अगाडि बढ्दैछु, देख्नु सक्नुहुन्छ यहाँ यस्तो। म तपाईँलाई यहाँ घरको टुर दिन्छु गाइजहरू। यहाँ चाहिँ यस्तो लाइट बल्छ। र यहाँ अझै लाइट बल्छ यहाँ। र अरू के भन्नु र, यही हो किचन हो, यो हलो गाइज। यहाँ बत्ती निभिसक्यो, बत्ती निभिसक्यो। अरू त के भन्नु र, यहाँ देख्न सक्नुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो सपना दिदी। यहाँ तपाईँको नाम के अरे? ए विपना, ए विपना उता अर्पणा दिदी हुनुहुन्छ, यहाँ विपना दिदी, यहाँ सुजन दाई, यहाँ दाई हुनुहुन्छ भतिज दाई, इन्टरनेसनल भतिज दाई। यहाँ उधार भइसकेको छ, यहाँ जुन लागिसकेको छ। तपाईँहरूले सुन्नुहुन्छ रातिको समाचार, रेडियो पोइन्ट 78.93 मेगाहर्ज। आजको प्रमुख समाचार यस प्रकार। हामी जाँदैछौँ राति राति काममा। धन्यवाद।
प्रमुख समाचार हो कि?
त्यही के भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानललाई?
No comments.
यहाँले आफ्नो राम्रो भाषामा नो कमेन्ट्स भनिसक्नुभयो गाइज। यहाँ चार्जर र ऊ बोकेर म जाँदैछु अब। र हावा उड लागिसक्यो, यहाँ गाडी आयो गाइज भनेको, तर यो गाडी होइन। यहाँ नराम्रो प्र्याङ्क भइसक्यो हामीसँग। म देखेछु र तर आयो अब। अब चाहिँ आयो। यहाँ जुन लाहा मिठो यस्तो यहीँ सर्छ, यहाँ जुन लाहा राति राति यस्तो काममा जाने फर्स्ट मेरो अनुभव हो।
खै गाडी आएको त्यसै आयो।
ए सोचा त हात्ती निक्ला जुवा भन्ने यसैलाई हो गाइस, यस्तैलाई हो। के गर्नु र। सुन्दा मैले हजुरलाई त्यो कार यता फर्काएर राख्न भनेको, त्यस्तै राख्न भनेको तपाईँलाई मैले कार, ऊ त कार बिच्चाको कार।
आफ्नो कारहरू नै बिर्सिन्छ तिमीहरू?
होइन, दाइले त मेरो कार चलाउनु नि त त्यहाँ।
ए
देख्नु भएन सुदन गुरुङले आफै चलाएको कार? अनि
अहिले सुदन गुरुङलाई रोकेको छ त अनि फेरि
यहाँ खतरा जुन लाहा। ल एकछिनमा भेटौँ ल गाइज। र हाम्रो गाडी आइसक्यो गाइज, हाम्रो गाडी आइसक्यो। हामी यसैमा जाने हो सबैजना। हुन्छ, जिन्दगी फनक फनक भइसक्यो यहाँ। यहाँ चाहिँ आफै ढोका लगाइदिन्छ, आफै ढोका लगाइदिन्छ, यहाँ खोल्न मिल्दैन ढोकाहरू। हामी चाहिँ आइसक्यौँ, अझै 30 मिनट छ काम सुरु हुन गाइज हाम्रो। काम सुरु भएन गाइज, तर निन्द्रा लागिसक्यो मलाई। के गर्नु, नाइट ड्युटी गर्न गाह्रो रहेछ। सब छ यस्तो व्यवस्था। यहाँ हामी चाहिँ खाना खाने ठाउँ हो यो। आज चाहिँ केही दिँदैन खाना, किनकि सबले एक एक थाल घिचेर आइसक्यो, खाएर आइसक्यो गाइज, खानुपर्छ। बेलैमा फोटो खिच्नु भए खिच्नु है मसँग, पछि खिच्न पाउनु नै कसैले नि।
लफडा हुन्छ छ वर्ष।
बेलैमा फोटो खिच्ने भए खिच्नु है मसँग, पछि खिच्न पाउनुहुन्न नि।
किन?
तपाईँले खिच्ने हो?
प्लास्टिक
खिच्ने हो तपाईँले? कसैले नखिच्नु नि। हाम्रो पाउँदा होस् गाइज, 10 मिनट ब्रेक भयो गाइज। हामी काम गर्ने यहीँ हो, यस्तो लन्ड्रीमा हामी यस्तो त्यहाँ यस्तो हुन्छ। रातिमा मोबाइल चलाउनु मात्रै मजा आउनु रहेछ, रातिमा नाइट ड्युटी गर्नु चाहिँ मजा नआउनु रहेछ। अन्त भन्दा के गर्नु गाह्रो छ। र फाइनली यहाँ अब आएको पनि धेरै भयो नि त, अब के गरौँ के गरौँ मात्रै। फाइनली अब नयाँ प्रगति भनेको यतैबाट भ्लग गराएको आज चाहिँ त्यस्तो स्पेसल केही थिएन भ्लग गराउन। यही अब नयाँ प्रगति 17ले भ्लग गराउन लागेको म। फाइनली अब यस्तो 17 किनेपछि अब भ्लग त गराउनु पऱ्यो नयाँ भ्लग। सो 17को भ्लग यही हो मेरो, अब कन्टिन्यू हुन्छ भनेर यसरी अब किन्ने हो यही। अब के गर्नु होइन दाइ, यो भन्ने दिन कहिले आउला भन्दै कुरेर बसेको छु। यो किन्ने बित्तिकै नि दाइ हजुरलाई सुरु भन्छु कि म आइफोन 17 चाहिँ उहाँ दाइको।
दामी दामी।
के गर्नु कहिले हो किन्ने यार। अब मैले किनेपछि अहिले त आफ्नो होइन नि त है त।
होइन।
50।
क्यापुचिनो।
यस्तो निन्द्रा लागेर गाइस यहाँ यस्तो हामी कफी खाँदैछौँ। यहाँ झरिसक्यो होला। उयो दाइ कत्रो झरेको त।
कति हो र?
50। यहाँ दाइको कफी आएन, दाइको कफी आएन गाइस।
खै त।
ऊ आयो आयो आयो।
नवीन दाई के छ हाल?
के गर्नु, निन्द्राले यहाँ आँखा पोलेर मेरो यहाँ हैरान छ। निन्द्रा ला निन्द्रा निन्द्रा के गर्नु। दाइ तपाईँले के विपिन कार्कीलाई चिन्नुहुन्छ?
चिन्छु।
कलाकार विपिन कार्की बस्नु।
चिने।
मेरो अङ्कल पर्छ के सुन्नु।
के हो र?
हो र भन्नुहुन्छ। के भएको थियो भन्दा होइन, एक दिन के उहाँ बानेश्वरमा के ए ललितपुरमा रातिको डिनर खाँदै थियौँ कि हामी। अनि त्यसरी डिनर खाएर सकेपछि अनि हामी आइसक्रिम खान लागेको थियौँ कि। सबलाई म आइसक्रिम बाँड्दै थिएँ। त्यस्तै 5-6 जना थियो सबै। अनि सबलाई दिएको। अनि अङ्कललाई दिँदा चाहिँ अङ्कलले चाहिँ नाइ बाबु म खाँदैन, भोलि मेरो अडिसन छ भन्नुहुन्थ्यो। खानु न खानु, यति खाँदैन के हुन्छ र भनेको थिएँ मैले होइन। हुँदैन कि बाबु, अनि उहाँहरूले त रिहर्सल गर्नुहुन्छ नि त भोइसको, त्यही भएर मिलेको थिएन। खानु न खानु यताउति भनेको मान्दै मान्नु थिएन। अङ्कल त थोरै खानुभएछ नभन्दै घाँटी बसेछ। अर्को दिन बानेश्वरमा ऊ थियो कि अडिसन थियो ए पशुपति प्रसादको, डाइरेक्टर खगेन्द्र सर हुनुहुन्थ्यो। अनि पछि मेरो पो खगेन्द्र सर होइन, अङ्कलको त दाइ पऱ्यो। अनि पछि अनि सरले चाहिँ ए विपिन आयो ल यही हो तेरो स्क्रिप्ट अब गर न त भनेर दिनुभएको थियो होइन रोल होइन। फेरि अङ्कलले फेरि के भन्नुहुन्छ, मलाई म त सक्दैन घाँटी बस्छ यताउति भन्नुभएको थियो होइन। अनि त्यो भन्दाखेरि चाहिँ अनि यस्तो भन्नुभएको थियो होइन, के भन्नुभएको थियो होइन, भन्नुभएको थियो भयो कि। अनि पछि म भ्याउँदैन आज घाँटी बसेर अर्को दिन दिउँला भन्दाखेरि चाहिँ अनि खगेन्द्र सरले चाहिँ कहाँ हुन्छ त्यस्तो भनेर यहाँ सब रेडी भइसक्यो, दिने भइदिउँ न हामी अर्को बोलाउँछौँ भन्नुभयो कि होइन सरले। अनि पछि त्यो नभएर अनि पछि ठ्याक्क दिनु भएन, त्यो आवाज सुकेको थियो नि त। अनि त्यही आवाज मन पऱ्यो त अनि पुरा सिलेक्ट थियो होइन भस्मडनको। त्यसपछि होइन अनि पछि के भयो भन्दाखेरि अनि पछि सिलेक्ट भएछ अनि फोन गरेर मलाई ल बाबु हिजो आइसक्रिम खायो अरे धन्यवाद यताउति भन्नुहुन्छ कि। यस्तो खानामा व्यस्त हुन्छ मेरो गफ यहाँ इग्नोर भएछ गाइस। तपाईँ देख्नु सक्नुहुन्छ यहाँ हाम्रो बडी बिल्डर।
अब स्टप गर क्या, हेर।
क्यापकटबाट एडिट गरेर हाल्नु। हाम्रो यहाँ चाहिँ पार्टी चल्यो गाइस। यहाँ राति रातिको 3 बजे हामी यहाँ निन्द्राले बवाल निन्द्रा लाग्छ। सो फाइनली हामी आइयो। ए ल